सन्ध्याकालीन नमस्कार। क्रिकेटको अपडेट ल्याएर आएका छौँ हामी। माथिको ढलानको काम सकिएको छ। पाँचवटा पोल आइसकेका छन् फ्लड लाइटको। अब कसले श्रेय लिने भनेर अहिले संसदमा पनि हङ्गामा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले क्रिकेटको अवस्था जानकारीका लिनको लागि नेताहरूलाई किर्तिपुर भिजिट गर्नको लागि अनुरोध गरिरहेका छन् भने हाम्रा क्रिकेट सङ्घका अध्यक्ष आदरणीय दाइ चतुरबहादुर चन्दले एकदमै ठुलो पहल गर्नुभएको थियो। त्यो पहलका बावजुद अहिले किर्तिपुर स्थित क्रिकेट मैदान प्याराफिट सहितको फ्लडलाइट सहितको रङ्गशाला निर्माण भएको छ। उहाँको then. अब आइसिसीको एसिसीको सदस्य पनि बन्न सक्ने कुरा हामीले सोसल मिडियाबाट थाहा पाएका छौँ। उहाँले गर्दा नै यो अहिले क्रिकेट यहाँसम्म पुगेको थियो। क्रिकेटका सानातिना विवादलाई उहाँले सामान्य रूपमा लिनुहुन्छ र सामान्य रूपमा लिएर सबै कुरा मिलाएर अगाडि बढ्नुहुन्छ। उहाँले गर्दा नै क्रिकेट अहिले यहाँ पुगेको र पछि के हुन्छ भन्न सकिँदैन। क्रिकेटमा धेरै झन्झटिला कुराहरू छन्, धेरै राजनीतिक हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ, अवगतै छ होइन। अहिले उहाँले नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्कालाई साथमा लिएर अगाडि बढिराख्नु भएको छ भने अहिले अब हुन पर्ने केन्द्रीय मिडियाले अध्यक्षज्यूलाई हेर्ने नजर धेरै किसिमको फरक देखेका छौँ हामीले होइन। सचिवजीलाई हेर्ने नजर फरक देखेका छौँ, सदस्यलाई हेर्ने नजर फरक देखेका छौँ भने र विशेष गरी मिडियाहरूले बुझ्न जरुरी छ कसले के गर्यो भन्ने कुरा। र अध्यक्ष आदरणीय दाइ चतुरबहादुर चन्द त्यति मिडियामा आउनुहुन्न। उहाँको then 30 वर्ष इतिहासमा क्रिकेटले यति फड्को मारेको छ। उहाँले लड्दा लड्दै र नेपाल निलम्बित हुँदाखेरिदेखि लिएर त्योभन्दा अगाडिदेखि लिएर धेरै सङ्घर्ष गर्नुभयो क्रिकेटको लागि र अहिले नेपाली राष्ट्रिय टिम यहाँसम्म पुगेको छ र वर्ल्ड कपको लागि तयारी फेरि हुँदैछ। 2026 को वर्ल्ड कपको लागि के गर्छ भन्ने कुराहरू यहाँ जिज्ञासा चासोको विषय छ। एनपिएलको अक्सन लगत्तै भर्खरै सकिएको छ र नेपाली राष्ट्रिय टिम अहिले अस्ट्रेलियामा पहिला 3वटा सिरिज बनेका थिए भने अहिले 5वटा थप भएर 8वटा सिरिज खेल्ने तयारीमा रहेको छ। भोलिबाट सिरिज सुरु हुनेछ र पाकिस्तान ए र बङ्गलादेश एसँग पनि खेल्ने र अरू 5वटा चाहिँ त्यहाँको क्लबसँग खेल्नेछ र सबै टिमले आफ्नो टिमलाई बोली लगाइसकेका छन्। बी ग्रेड, सी ग्रेड र ए ग्रेडमा आदिल आलमका लागि 8वटै फ्रेन्चाइज टिमले बोली लगाएका थिए भने अरूमा अरू 5जना बिकेका थिए। देव खनाल, त्यस्तै गरी अर्जुन साउद, पवन सराफ। अब यति कुरा तपाईँहरूलाई थाहा पाइसक्नु भएको होला। अब विदेशी खेलाडी कुन आउँछन् त्यो त अब टिम ओनरहरूले कोअर्डिनेसन गरिरहेका छन्, त्यसको लागि अक्सन हुने छैन। यति भन्दै तपाईँहरू माझबाट हामी छोटो मिठो भिडियो क्लिप लिएर यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय क्रिकेट, जय देश।